मेरो बाबाको चाहिँ इन्डियामा एक्सिडेन्ट भएको थियो अनि एक्सिडेन्ट भएको कारणले पनि हातको अपरेसन गर्नु पर्यो। भाँचिएको मात्रै नभएर हड्डीहरू कचाङ कुचुङ भएको भएर चाहिँ यस्तो खालको प्लेट राख्नु परेको रहेछ हातमा। अन्त त खासै के भएको छैन, हातमा चाहिँ हेर्नु न कस्तो भएको छ।
भाँडाको मासु अनि मुलाको चाना। हेलो साथीहरू, नमस्ते अनि गुड मर्निङ सबैजनालाई स्वागत छ सपना ब्लगमा। I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। अनि म चाहिँ अस्तिभन्दा केही ठिक त भएको छु, तर छ्याङ्ग भएको छैन। पानी चाहिँ हिजो रातिबाट यति ठुलो पानी आयो, मेन बर्खा भनेको बल्ल हिजोबाट सुरु भएको छ है। कति ठुलो पानी आयो, कति ठुलो हेर्नु न, आमामामा। अहिले त हल्का कम भएको छ, ऊ अगाडिपट्टि त्यत्रो खोलै बगिरहेको छ। मेन बर्खा भनेको अहिले सुरु भएको छ। अनि धान रोप्ने खेतालाहरू खोज्न यति आउनुभएको छ। म फेरि यही बेलामा बिरामी भएर कम गाह्रो भएन। अनि मम्मी पनि नै यही बेलामा बिरामी, छोरीहरूको एक्जाम अब स्कुल पठाउनै पर्यो है। छोरीको समस्या फेरि हेर्नु न, यसमा हुप छ पुरै, छोड त कपालमा गएर अड्केर आमामामा। ए ल। अनि साथीहरू, म चाहिँ आज छोरीलाई जाउलो बनाइदिने भनेको हो। पानी आयो, कबिलीको मन त टिप्नु पऱ्यो यहाँनिर जाउलोमा हाल्नको लागि। जाउलो चाहिँ आमै भाँचिन्छ कि क्या हो। झाल फेरि यहाँ माथि गएर हेर्नु न, यस्तो बिजोग। अಯ್य बाबा, ए टिप्नु पर्यो। ऊ त पुरानो झालहरू त पुरै पातहरू टिपेर खाएर सकियो। यतिमै होला जस्तो छ, यो रहेछ त्यहीँ। आमै पानीमा नआउ त छोरी, तिमी आउने होइन नि पानीमा। पानीले मुखै भिजिसक्यो मेरो, तिमी नआउन त। यति चाहिँ भयो। ल हिँड, हेर न काँच्दै पछि पछि नहिँड भन्दैछु नि मैले। यति भएछ है होला पनि। अब मेरो छोरीले फेरि हरियो सागसब्जी त्यत्तिकै भातसँग मुछेर खाइदिनुहुन्न कि, मसिनो बनाएर मैले हो सुन्नुभयो मुखले मात्र, म त भेजिटेबल नि खान्छु नि मम्मी भन्ने, अनि खाने चाहिँ होइन। अनि हाम्रो अनि साथीहरू, हाम्रो मम्मी चाहिँ बागलुङतिर जानुभएको थियो 3 दिनको लागि भनेर। अनि 3 दिन भनेर गएको त आमै भुल्नु परेछ, लगभग एक हप्तै जस्तो भुल्नु, एक हप्ताभन्दा नि अझ 5-6 दिन। अब कति आज 25 हो क्या, 26 27 28, एक हप्तै भुल्नु पर्छ, 29 गतेसम्म भुल्नु पऱ्यो अरे। यता बाबा त्यस्तो बिरामी भएर बिजोग भएर आउनुभएको छ, भाउजूको अवस्था त्यस्तो छ। अनि मम्मीलाई चाहिँ उहाँ गएर फेरि त्यो छिट्टै आज 25 गते बन्ने काम एकदमै सरेर 29 गते गएको छ अरे। जताततै समस्या समस्या, के अचम्म हो खै यस्तो। भाउजूको पनि अब भनौँ न बिस्तारै अब डेलिभरीको टाइम आइसक्यो, डेट आइसकेको छ, साउनको 6 गते डेट हो है। आज असारको 25 हो, अब धेरै दिन छैन है। मम्मीलाई उहाँ गएर एक हप्ता भुल्नुपर्ने भयो, आएर पनि फेरि जान भन्न पनि टाढा हो, बर्खाको टाइम होइन।
साथीहरू, मेरो चाहिँ बिहानको खाना रेडी भयो। खानामा छ बन्दाकोपीको पत्ता, त्यसपछि भाँडाको मासु अनि मुलाको चाना। अब चाहिँ खाना खानु पर्यो। हाम्रो बाबा चाहिँ आइ बाबा सुतेको सुतै हुनुहुन्छ, सुत्नु भएको छ। खाना खाम अब चाहिँ, भोक पनि लाग्यो धेरै नै, 11 11:30 भइसक्यो।
ल फेरि, ल फेरि पाउँछ।
कपडा लगाइखेन माथि। छैन त।
One, two, three, go! One, two, three, go!
ल, 1 2 3 go गरेर दादा।
One, two, three, go!
ल।
अनि साथीहरू, मेरो बाबा चाहिँ इन्डियादेखि आउनुभएको। बाबाको चाहिँ एकदमै ठुलो एक्सिडेन्ट भएर अनि हातमा प्लेट राख्नु परेको थियो, अपरेसन गरेर प्लेट राख्नु परेको थियो। अनि अब उहाँ चाहिँ हेर्ने मान्छे, केयर गर्ने, खाना बनाएर दिने मान्छे नभएको कारणले चाहिँ बाबा अब नेपालै आउनुपर्ने स्थिति आयो र बाबा भर्खरै आउनुभयो है घरमा। रातिको 10 बजिसकेको छ, ठुलो पानी आएको थियो। यही बेलामा मम्मी घरमा हुनुहुन्न, अब आउनुभएको छ। अब दाइ भाउजूहरू हामी छौँ नि त अब हेरचाहको लागि अहिलेलाई चाहिँ। बाबाको हातमा चाहिँ यस्तो ठाडो मुखको प्लेट राख्नु परेको रहेछ, अपरेसन गरेर यस्तो भएको रहेछ। अनि इन्डियामा चाहिँ हाम्रो ठुली आमा हुनुहुन्छ नि त, अनि ठुली आमाले चाहिँ छोरीहरूलाई ललिपप, मलाई 100 रुपियाँ पैसा पठाइदिनु भएको कि इन्डियाबाट। बिचरा आफै कति बिरामी हुनुहुन्छ, बाबा आउँदाखेरि हामीलाई सम्झेर पठाइदिनु भएको रहेछ। Thank you so much ठुली आमा। अनि ओके साथीहरू, सबैजनालाई बाई बाई, आजलाई यति नै।